नमस्कार, म आविष्कार बोहराको तर्फदेखि नमस्कार स्वीकार दिनुहोला। देश विदेशमा हेरिरहेका मलाई साथीभाइहरूले मन पनि पराइदिनु होला भन्न चाहन्छु र तपाईँहरूले भन्नुहुन्छ कलाकार देशको गहना हो भन्नुहुन्छ। आज त्यही कलाकार गहनाले तपाईँलाई आज एउटा कुरा भन्न लागेको छ। यसलाई जति हुन्छ त्यति सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जनतालाई पुर्याइदिनु होला। मलाई धेरै केटीहरूको फोन आएको छ देश विदेशबाट, होइन, धेरै केटीहरूको फोन आउँछ नेपाली दिदीबहिनीहरूको। उसले मलाई सब प्रमाणसँग देखाउनु भएको छ कि नेपाली केटाले एउटी नेपाली केटीलाई फोन गरेर भिडियो कलमा नाङ्गे आफ्नो तस्बिर देखाउने केटालाई मैले झिकाउन चाहन्छु यो समाजमा। त्यसलाई मैले कालो कालो अगारले त्यसको तस्बिरमा म पेस गर्न चाहन्छु। त्यसै कारणले हजुरको साथ सपोर्ट मलाई चाहिएको छ। त्यसै कारणले हजुरलाई प्लिज मलाई साथ सपोर्ट दिनुहोस्। मैले यो कारबाही सुरु गर्नको लागि हो। उहाँले मलाई प्रमाणपत्र दिनुहुन्छु भन्नुभएको छ र उहाँलाई मैले मेरो फेसबुक लाइभमा पनि म उहाँलाई पेस गर्नेछु। तपाईँलाई समयको सामने झुट के हो र सच के हो उसको अन्तिम पनि म तपाईँलाई दिनेछु। र उहाँले मलाई खुद भन्नुभएको छ कि भाइ मसँग धेरै मान्छेको मैले बुलुक गरेँ तब पनि उसले मलाई धम्की दिन्छ, नाङ्गे तस्बिर भएको फोटो भेज्छ, मलाई नाङ्गे भिडियो कल गर्छ। यसले उहाँलाई यति शब्द भन्दाखेरि मेरो आँसुबाट होइन आँसु आएको थियो। किनभने मेरो पनि घरमा दिदीबहिनी छन् र हजुरको पनि घरमा दिदीबहिनी होला। यदि हाम्रै दिदीबहिनीहरूले के गर्दाखेरि कस्तो हुन्छ तपाईँको समाजमा, कस्तो लाग्छ तपाईँलाई? त्यसै कारणले नेपाली धेरै बिग्रेर अगाडि गएको छ। त्यसै कारणले हामी नेपालीहरूलाई सुधार्नुपर्छ। अर्काकी चेलीबेटीले यत्तिकै भिडियो कल गर्न हुँदैन, नचिन्जान नचिनेको बेलामा हामीले कल गर्न हुँदैन। यसको कारबाही हामीले गर्नुपर्छ। हो, तपाईँहरूले साथ सपोर्ट दिनुहोस् मलाई, म यो दुनियाँमा हिलाइदिन्छु, पुरा संसार हिलाइदिन्छु। उहाँले धेरै कुराको जानकारी दिनुभयो, उहाँ धेरै कुराको अनुमति दिनुभयो। नेपाली कति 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 बेचिएका छन्, के कारणले बेचिएका छन्, उसको अन्तर पनि दिनुभयो मलाई। उसको पनि उत्तरको सवाल म तपाईँलाई दिनेछु। जसले भिडियो उल्टा सिधा फेसबुकमा हाल्छ, लाइभमा आउँछन्, उसको अन्तर पनि म तपाईँलाई दिनेछु। उसको बाद नेपाली केटी 18 सालको नहुँदा नहुँदै त्यो नेपालको बोर्डरबाट बाहिर आउँछन् नि भारततिर, उसको उत्तर पनि कसको जिम्मेवारी छ, यसमा कसको हात छ? 18 सालकी नहुँदा नहुँदै नागरिकता नबनेको केटी नेपालबाट भारतमा किन आउँछ? के कारण छ उसको? कसले ल्याउँछ? फौजीले किन रोक्दैन उसको? उसको इन्टरभ्यू पनि म ल्याउनेछु। तपाईँको साथ सपोर्ट, माया, प्रेम भावनाले म यसलाई अगाडि बढाउनेछु। तर पनि हजुरले सपोर्ट दिनुहोस् ल मलाई प्लिज। उहाँले भन्नुभयो कि एउटा उहाँ दिदीले मलाई भन्नुभयो कि भाइ गल्ती तिम्रो मात्रै छैन, गल्ती तिम्रो मात्रै छैन, गल्ती हाम्रो पनि छ यसमा। हामी नारीको पनि गल्ती छ, नारीले आफ्नो सुरक्षा गर्न सक्दिनँ। नारीले उहाँले मलाई खुद भन्नुभयो कि भाइ यहाँ त आइमे नेपाली आइमे मान्छेले नै यस्तो धन्दा काम गर्ने गर्छन् र नेपाली चेलीबेटीलाई पनि बिगार्छन्। उहाँले ठोकेर मलाई भन्नुभयो र उहाँको रेकर्डिङ आवाज मैले रेप गरेर रेकर्डिङ गरेको छु। त्यसै कारणले उहाँलाई मैले सोधेँ कि तपाईँ मिडियामा पेस हुनुहुन्छ भन्दाखेरि उहाँले हुन्छ म मिडियामा पेस हुन्छु उहाँले भन्नुभएको छ। र उहाँले तपाईँ सबैलाई म उहाँको तस्बिर पनि म देखाउने छु र उहाँलाई मैले फेसबुक लाइभमा पनि उहाँलाई म लिएर आउनेछु। त्यसै कारणले हजुरहरूले जति हुन्छ त्यति सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला।